मैले त गुरुै मानेको छ अहिलेसम्म। त्यहाँ भर्खर पुग्दाखेरि चाहिँ सबैले तपस्या भन्नुभयो है, मैले पनि तपस्या भनेको थियो। पछिदेखि सबैले गुरु भनेपछि मैले पनि गुरुै भनेर मैले पनि ढोगेर त्यहाँ भक्तहरू जति आउनुहुन्छ त्यतिकै म पुग्दाखेरि मैले पनि गुरुै भनेर ढोगेर म आएकै छ। भेनाजुलाई किन दुःख दिएको हाँ तिमीले भनेको त यहीँ यस्तो यस्तो गर्यो, पहिले पस्केको भात खाली खोसेर खान्छ, त्यसो भएर दिदी चाहिँले पुऱ्याउनु पठाएको मलाई भन्नुभयो ज्वाइँले। त्यो बेला मात्रै हामीले थाहा पाएको। अहिले त म त्यसलाई तानेरै ल्याउँछु भनेर फेरि गयो, फेरि त्यहाँ घुम्नु मन लाग्यो, 3 पल्ट भइसक्यो। अनि म किन मैले यसलाई छुनु सकेन भनेर म रोएर आयो।
दर्शकवृन्द नमस्कार। आज हामीले एउटा फरक विषयवस्तुका साथ तपाईँलाई जानकारी दिनको लागि उपस्थित भएका छौँ। हामी यति बेला निजगढ नगरपालिका 12, जहाँ चाहिँ रामबहादुर बमजनज्यूको जन्म भएको थियो, त्यहाँ आएर उहाँको आमासँग कुराकानी गर्दैछौँ। आमा स्वागत छ।
नमस्ते।
पछिल्लो समय होइन, जस्तो रामबहादुर बमजनज्यूको विषयमा चाहिँ विभिन्न समाचारहरू, नराम्रो समाचारहरू आइरहेका छन्, तपाईँलाई थाहा छ त्यो विषयमा?
हामीले त बढी थाहा पाएन, पछि मान्छेहरूले सुनाउँदाखेरि थाहा पायो। अनि थाहा पाएर अब के भयो भनेर म माघको 1 गते उहाँ सिन्धुली गयो। म त्यहाँ जाँदाखेरि त एकदम शान्त भयो मेरो मनमा। पहिले चाहिँ कति दुःख भइरहेको थियो है, यहाँतिर बस्दाखेरि त यताउता खोलतोल कुरो गर्दाखेरि त रात दिन निन्द्रा पनि लागेन। अब बुहारी र म मात्रै थियो। अनि म त जानु पर्यो भनेर सिन्धुली माघको 1 गते गयो। त्यहाँ पुगेकोदेखि चाहिँ मलाई एकदम आनन्द शीतल भयो जान।
तपाईँ एउटा आमा होइन, जसरी एउटा आमा हुनुमा अनि छोराछोरीलाई ती कुराहरू आइरहनुमा त्यो आमाको मन कस्तो हुन्छ तपाईँलाई नै थाहा छ होइन? जस्तो ती कुराहरू आइरहँदा कस्तो लाग्दो रहेछ आमालाई चाहिँ?
मलाई त पहिलेदेखि नै उहाँ बस्नुभएकोदेखि नै त्यस्तो मार आएको छ है, त्यो मार आएको छ त्यत्रो। अब उता माओवादीको त्यत्रो ऊ भएको बेलामा उहाँ जङ्गल जानुभयो है, मान्छेहरू उता यता मार्ने बेलामा, त्यो बेलामा अब के गरेर बाँच्छ होला त्यस्तो जङ्गलमा, न बाघले खान्छ न स्यालले तान्छ भनेर कति दुःख थियो। फेरि न त्यो माओवादीले केही गर्छ कि भनेर कस्तो दुःख लागेको थियो। 2-3 वर्षसम्म त्यो सन्तान नहुनेसम्म मलाई दुःख नै थियो। पछिदेखि त मलाई त केही पनि त्यो गुरुको लागि चाहिँ केही दुःख लागेन। त्यो मान्छेले जे भन्नुभए पनि भन्नुहोस्, पहिलेदेखि नै त्यहाँ पुगेर 2 महिना हुँदाखेरि नै उहाँलाई त्यस्तै मार आएकै हो है। त्यो आए पनि उसलाई केही गर्नु सकेन। त्यत्रो आगोको ज्वालो जस्तो माओवादी र हाम्रो सरकार पार्टी त्यस्तो हुँदाखेरि है, त्यो बेलामा त केही गर्नु सकेन। अहिले त मलाई त भ्रम जस्तो लागेको छ।
छिमेकीहरूले होइन यी आरोपहरू आइरहँदा समाचारहरू सुन्नुहुन्छ होला, अरू मान्छेहरूले तपाईँलाई आएर चाहिँ के भन्ने गर्नुभएको छ?
त्यसको लागि त मलाई त सोधेको छैन कसैले पनि, त्यो नराम्रो कुराहरू त सोधेको छैन। अहिले त राम्रै पहिले पहिलेको त्यो ध्यान गर्न उहाँ जानेको कुरो मात्रै सोध्नु भएको छ। त्यो नराम्रो चाहिँ कसैले पनि अहिलेसम्म मलाई सोधेको छैन।
जस्तो बाहिर कसैले गुरु भन्नुहुन्छ, कसैले आरोप लगाइरहनु भएको छ होइन, तपाईँ चाहिँ छोरो मान्नुहुन्छ कि गुरु मान्नुहुन्छ?
मैले त गुरुै मानेको छ अहिलेसम्म। त्यहाँ भर्खर पुग्दाखेरि चाहिँ सबैले तपस्या भन्नुभयो है, मैले पनि तपस्या भनेको थियो। पछिदेखि सबैले गुरु भनेपछि मैले पनि गुरुै भनेर मैले पनि ढोगेर त्यहाँ भक्तहरू जति आउनुहुन्छ त्यतिकै म पुग्दाखेरि मैले पनि गुरुै भनेर ढोगेर म आएकै छ।
जस्तो रामबहादुर बमजनज्यूलाई तपाईँले जन्म दिनुभयो होइन, एउटा आमाले जन्म दिनुभयो, त्यसपछि तपाईँले आफ्नै छोरालाई गुरु मान्दा मान्छेले के भन्नुहुन्छ?
मान्छेले मलाई केही पनि भनेको छैन। मैले पनि गुरुै भनेको, बालबच्चाहरू सबैले गुरु नै भनेको भएको छ सबैले।
जस्तो उहाँको होइन जन्म भएपछि बिस्तारै त्यो बालापन हुन्छ नि, त्यति बेलाको उमेर चाहिँ कस्तो थियो भनिदिनु न।
7-8 वर्षको उमेरमा उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
त्यो बेलामा त अब छिमेकीहरूले सबैले थाहा छ, घरमा काम गर्यो भने थुप्रै गर्ने, फेरि सित्तै त्यसको मनमा कता पुग्नु मन छ सित्तै जान्छ, नसोधिकन तुत भागेर जानुहुन्छ।
त्यति बेला भागेर जाँदा तपाईँहरूले अब अरू छोराछोरी जस्तै नजा भनेर गाली गर्नुभयो होला, गाली गर्नुभयो कि गर्नु भएन?
फेरि पो गाली गर्नु हामीले भेट्दैन, हामीले त्यो सित्तै जान्छ, फेरि घरमा ठ्याक्क आउनुहुन्छ, मुसुक्क हाँस्छ अनि रिस पनि हराइदिन्छ।
भनेको अरूभन्दा, अरू छोराछोरीभन्दा उहाँ फरक हुनुहुन्थ्यो?
फरकै छ उहाँ त। अरूहरू त आमा बुवाले जस्तो भनेको मान्नुहुन्छ, उहाँ त अब भन्नु पनि पाउँदैन, उसको ठ्याक्क मनमा जे सोच्छ त्यहाँ पुग्नै पर्छ त्यो।
जस्तो कहिलेदेखि चाहिँ तपाईँले जस्तो के अरे अघिल्ला वर्षहरूमा होइन, पहिले पहिले त दसैँमा टिका लाउनुहुन्थ्यो होला, सँगै खानुहुन्थ्यो होला, सँगै बस्नुहुन्थ्यो होला, कति वर्षसम्म चाहिँ नियमित सँगै बस्ने, सँगै खाने, सँगै कुरा गर्ने, सँगै खेतबारीमा काम गर्ने गर्नुभयो?
अब सानै छ, अब 15 वर्षमा त 15 वर्ष चैत 27 गते पुगेको, अब जेठको 1 गते 1-2 गते तल जङ्गलतिर अब जानुभयो। बढी याद अब थुप्रो बच्चा छ, म त 9वटा बच्चाको आमा, मलाई याद त भएन। पहिले पस्केको भात चाहिँ उसले तानेर लान्छ अनि गाली गर्छ हामीले, किन यस्तो भएको, पाहुना हाम्रो पाहुना तहुना थुप्रो आउँछ, तिमीले किन यस्तो गरेको भन्दाखेरि सित्त त्यो कुन चाहिँ अगाडि पस्केको होला मैले थाहा हुँदैन, त्यो पनि थाहा छैन। मैले दिदीसँग गएछ, दिदी अब ज्वाइँसँग दिदी जानुभएछ, त्योसँग पनि गएछ। 3 दिन भइसक्यो ससुरालाई पस्केको भात उसले तानेर लगेको, ल ल ल 3 दिनको दिनमा छोरीले पुऱ्याउनु पठाएछ यहाँ, किन भेनाजुलाई किन दुःख दिएको हाँ तिमीले भनेको त यहीँ यस्तो यस्तो गऱ्यो, पहिले पस्केको भात खाली खोसेर खान्छ, त्यसो भएर दिदी चाहिँले पुऱ्याउनु पठाएको मलाई भन्नुभयो ज्वाइँले। त्यो बेला मात्रै हामीले थाहा पाएको, हामीले त त्यस्तो त भात चाहिँ लान्छ उहाँले, न अगाडि पसेको न पछाडि पसेको थाहा नहुने कि। अब थुप्रो भाग गर्नुपर्छ है, थुप्रो छोराछोरी सबै हुन्छ, अब के गर्नु त।
जस्तो तपाईँले त होइन उहाँको फरक स्वभाव थियो, कहाँ एकैछिनमा कहाँ पुग्नुहुन्थ्यो भन्नुभयो होइन, जस्तो अरू छोराछोरी जस्तो चाहिँ अब छोराछोरी त राम्रो बाटोमा होस्, राम्रो पढोस् भन्ने हुन्छ नि त, त्यो अर्को बाटोमा लाग्ने बित्तिकै तपाईँहरूलाई डर अथवा चाहिँ यसले के गर्ने हो, यो कस्तो मान्छे हुने हो जस्तो डर भएन?
अब कोही त्यस्तै आउँदो रहेछ भन्ने विचार भयो कि हाम्रो, यस्तै आउने रहेछ, अब कोही कस्तो कोही कस्तो, अब एउटै ड्याङमा मुलो छर्छ नि हामीले, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, यो त राम्रो खालको होइन रहेछ जस्तो पनि लाग्छ। फेरि मान्छेसँग बढी नबोल्ने, पहिले नहाँसीसम्म त्यसले बोल्दैन, त्यसो भएर अहिले कहिले कता कहिले कता गएको गएकै। त्यो लामा पढ्नु जाँदाखेरि पनि हामीलाई सोधेर पढ्नु गएको पनि होइन, उहाँ आफै गएको हो।
कहाँ जानुभएको थियो?
त्यसो त्यहाँ सम्झेन लामा भन्ने उसको जेठा बा पर्ने है, अनि उहाँसँग गएछ, हामीले थाहा नपाइकन। त्यो गुफातिर बस्नु पनि आफै आफै जान्छ, हामीले पठाएको पनि होइन। त्यो गइसकेपछि खबर पठाउँछ, म यस्तो ठाउँमा पुगिसक्यो, मलाई यस्तो सामान ल्याइदेऊ भनेर खबर पठाउँछ उसको बुवालाई। हामीले थाहा हुँदैन, हामीले चाहिँ पठाएको होइन कि। पहिले उसको बाजे चाहिँ, बाजेभन्दा अलि ठुलो उबाल्लो के भन्छ ज्यू ज्यू हो, त्यो बाजे चाहिँ लामै थियो, बाजे चाहिँ अलि सोझो सोझो थियो, बुवा र बाजे चाहिँ लामो होइन।
जस्तो पहिलोचोटि चाहिँ उहाँ होइन आश्रम जाँदा अथवा चाहिँ ध्यानमा बस्न जाँदा नजाना नि गाह्रो हुन्छ, कहाँ जङ्गल हिँडेको भन्नुभयो कि भन्नु भएन?
सोधेर जानु भएन, अब कुन बेला न राति गयो न दिउँसो गयो, हामीले थाहा पाएन।
अनि थाहा पाएपछि त खोज तलास गर्नुभयो होला नि त, हाम्रो छोरो हरायो, कहाँ गयो, के भयो भनेर खोज्न मान्छे लिएर जानु भएन?
अब त्यत्रो सङ्कटकालको बेलामा मैले भने कि मेरो जेठा छोरा दोकान थापेर बस्नु भएको थियो उता चोकमा, अनि ल गङ्गा राम छैन, न माओवादीसँग गएको न फेरि कतै भागेर गएको हो, राम छैन, 9-10 बजी त्यहाँ भइसक्यो भन्नु मैले छोरालाई भन्नु गयो। भन्दाखेरि अनि यहाँ गाउँतिर हाल्टीगल्टी भयो, हुँदाखेरि मान्छे छैन। फेरि त्यो माओवादीको उता 9 नम्बर भन्ने उतापट्टि मोहरे भन्ने ठाउँमा उनीहरूको अफिस थियो है, त्यहाँ गएछ सरासर दाइ चाहिँ, जाँदाखेरि छैन। अनि पछि मङ्गलबारको दिनमा त्यसो गरी जानुभएछ। त्यसलाई त्यहाँ अलि मिलेन रहेछ, फर्केर आउनु भएछ, घरमा आउनु भएन। यो खोल्चापारी उतापट्टि सानो खेत थियो, अनि त्यता बाटो खोल्दा खोल्दा जानुभएछ। खोल्दा खोल्दा जानु भएर अनि ऊ अहिले यहाँ छ त्यो नेवार साइला भन्नेको छोरा किस्ने भन्ने अहिले विदेशमा हुनुहुन्छ, उहाँले भेटेछ खोल्चामा। राम त हराएको भन्छ, खोल्चातिर रहेछ भनेर उसले भन्नु आयो। अनि दिदी चाहिँ भाउजू चाहिँ गएर त्यहाँ सोधेछ। सोद्धाखेरि तिमीलाई ओ राम आमाले गाली गरे कि बुवाले गाली गरे कि तिमी सधैँ यसो गरी किन हिँडेको, हिँड घर, किन यसो गरी हिँडेको आमै, कति मान्छे मारिरहेको छ त्यहाँतिर, तिमी किन यसो गरी हिँडेको भन्दाखेरि चुप लागेर बस्यो रे। तिमीहरू घर जाऊ, म भरे 4 बजे आउँछु, तिमीहरू घर जाऊ भनेर पठाएछ तिनीहरू भाउजू र मेरो सैली छोरीलाई। उसको अलि ऊभन्दा अलि दिदी छ है, त्यसको दिदी चाहिँ र भाउजूलाई त्यसो भनेर पठाएछ। अनि उनीहरू आएछ। 4 बजे आउनुभयो। ऊ त्यहाँ खेतमा ठ्याक्क ध्यानमा बसेछ। म त मेलमा थियो, यो गाउँ माझमै मेल थियो त्यो बेलामा। अनि म मेलमा बसेको, अलि बिराम थियो मेरो हात। अनि यता बाटो पनि मान्छे दुटुटो आउने, उता बाटो पनि मान्छे दुटुटो आउने। आमै बुवाले पिटेर बेहोस पारेको हो कि भनेर म पनि आयो। आउँदाखेरि कोही हाँसेर बसेको रहेछ, आफ्नो आफ्नो आफन्तहरू चाहिँ कति सबै पिर भएर बसेको रहेछ। राम त हेर बाउलाई आएर राम के भएको भनेर सबैले भनेको रहेछ। अनि म गयो, गएर म एउटै हातले यसलाई तानेर ल्याउँछु भने कि मैले तानेर ल्याउँछु भनेर म जाँदाखेरि त्यसलाई छुनु मन लागेन। मैले एकपल्ट त्यहाँ घुम्यो, घुमिसकेपछि म घरमा आउनु मन लाग्यो। फेरि एकछिन पछाडि गयो, अहिले त त्यसलाई म तानेर ल्याउँछु नि भनेर म त्यहाँ गयो। फेरि एकपल्ट फेरि घुम्यो, अनि छुनु मन लागेन के, छुनु सकेन मैले। फेरि पछि एकपल्ट योभन्दा अलि यस्तो, योभन्दा अलि साँप हुनु लागेको थियो। अहिले त म त्यसलाई तानेरै ल्याउँछु भनेर फेरि गयो, फेरि त्यहाँ घुम्नु मन लाग्यो। 3 पल्ट भइसक्यो। अनि म किन मैले यसलाई छुनु सकेन भनेर म रोएर आयो। आउँदाखेरि 8 बजेपछि उसले बाटो लाग्यो। 8 बजे म 8 बजे त 8 बजे सकेपछि म फेरि जङ्गलै जान्छु भन्नुभयो एक वचन। अनि भाग्यो भाग्यो
नजाऊ भन्नु भएन
भनेको त कति सबै हेरिरहेको छ के, हेरेको हेरेकै छ, सबै हेरिरहेको छ।
जस्तो होइन, समाचारमा आइरहेका छन् बमजन चाहिँ बलात्कारी कि के अथवा चाहिँ अरू कुनै टाइटल राखेर होइन उहाँ विरुद्ध चाहिँ आरोप लगाइरहेको छ होइन, आरोप लागिरहेका छन्। एउटा आमा हुनुको नाता अनि वृद्ध अवस्थामा हुनुहुन्छ, यस्ता समाचार आइरहँदा आफूलाई पाल्नुपर्ने छोरो किन त्यतातिर गयो अथवा चाहिँ किन गुरुको बाटोमा लाग्यो जस्तो लाग्दैन कहिलेकाहीँ?
अब मान्छेले त भनिरहेको छ नि, सधैँ त्यसै भनिरहेको छ भनेर के गर्नु त? उसको गल्ती भए उसलाई हुन्छ, उसको गल्ती नभए त त्यो भन्नेहरूलाई हुन्छ नि है। त्यो त अब संसारमा ठुल्ठुलो पहिलेको ध्यानीहरू गुरुहरूलाई पनि नराम्रो कति भनेको छ नि। एक ठाउँमा बसेर प्राप्त गर्नु पनि सकेन, कता कता पुगेर पहिलेको ध्यानीहरूले पनि कस्तो गरेर मात्रै उहाँहरूको पनि त्यो प्राप्त गर्नु सक्यो। अहिले त्यसलाई पनि त्यस्तै होला नि है।
अन्तिमचोटि कहिले भेटेर कुराकानी गर्नुभएको छ?
अन्तिमचोटि हामीले अब यहाँ भएको बेलामा बुवा बित्ने बेलामा एकपल्ट चाहिँ 3वटा शब्द बोलेको छ त्यो हलगोरीको जङ्गलमा।
के बोल्नु भएको थियो?
अब बुवाको क्रिया कसरी गर्नुपर्ने, अब संसार दिदीबहिनीहरू छ, दाजुभाइ छ, अब यसो गरी ध्यानी तपाईँ हुनुहुन्छ, अब लामाले गर्नुपर्छ कि के गर्नुपर्छ, बाती दगबाती हाम्रो नेबर भन्छ तामाङको है, त्यो दिनुलाई अब उहाँले नै दिनुभयो।
बुवाको दागबाती।
दगबाती उहाँले दियो। फेरि गिरिया सकेको दिनमा नेबर भन्छ नि त्यो नाम जलाएको पनि उहाँले नै हो। त्यो दुईवटा कुरा तिनवटा कुरा बोल्यो, उहाँले नै दिनुभयो।
त्यसपछि कुराकानी गर्न भेट्न आउनु भएको छैन?
भेट्नु त भेटेको छ है, भेटेर तपाईँहरू जस्तै के त्यो भक्तहरू जस्तै ढोग्यो, दर्शन गर्यो अनि यस्तै फर्केर आउँछ कि अब गोलमोल त भएकै छैन कि दर्शन गर्नु चाहिँ जान्छ अनि फर्केर आउँछ।
अनि त्यसरी दर्शन गरिरहँदा छोरासँग बोल्न मन लाग्दैन?
मन लागेर के गर्नु त, अब त्यत्रो मान्छेको भिडमा हामी जस्तो बोल्नु त सकेन नि मैले त। झन् मैले अगाडि नै भनेँ नि तपाईँहरूलाई, मैले त्यही 2 दिन हुँदाखेरि त मैले छुनु सकेन, मैले त बोल्नु त सकेन नि।
अन्तिममा होइन, यो भिडियो हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले दर्शकहरूलाई त सबै आफ्नो बालबच्चाहरू जस्तो, सबै बालबच्चा हो, आफ्नै परिवार जस्तो नै हो नि, सबैले आमा भन्नुहुन्छ, सबैलाई मैले आफ्नै बच्चा भन्छ।
हजुर। हस्, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार।